ड्याम साइट नजिकै पुलमुनि सुटकेसभित्र तन्नाले बेरेर फालिएको एक युवतीको शव फेला परेको छ। युवती को हुन् र कसले मारेर फ्याल्यो, आज यसै विषय ल्याएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। ड्याम साइट नजिकै पुलमुनि सुटकेसभित्र तन्नाले बेरेर फ्यालिएको एक युवतीको शव फेला परेको छ। आइतबार बिहान पुलमुनि फालिएको सुटकेस शंकास्पद देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। फेवातालको ड्यामबाट निस्कने खोलामा बनेको नयाँ पुलमुनि फ्यालिएको सुटकेस खोलेर हेर्दा तन्नाले बेरेर राखिएको युवतीको शव फेला परेको हो। प्रहरीका अनुसार 22 देखि 25 वर्ष उमेरकी देखिने ती युवतीको हातमा मनिषा विश्वकर्मा लेखिएको ट्याटु खोपिएको छ। ती युवतीको साथमा मेडिकल कार्ड पनि फेला परेको प्रहरीले जनाएको छ। युवतीको हत्या गरेर तन्नाले बेरेर सुटकेसमा हालेर फालिएको हुन सक्ने कास्की प्रहरी प्रमुख नवीन कार्कीले जानकारी दिए। युवतीको शव पोस्टमार्टमका लागि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राखिएको छ। शवको प्रारम्भिक जाँचबाट युवती महिनावारी अवस्थामा रहेको प्रहरी स्रोतले जानकारी दिएको छ। ती युवती पोखरा ड्याम साइटकै एउटा घरमा कोठा भाडा लिएर बस्ने गरेको खुलेको छ। घरबेटीले उनीहरूको परिचय खुल्ने कागज लिएर कोठा भाडामा दिएको बताएका हुन्। उनीहरू श्रीमान श्रीमती भनेर कोठा भाडा लिएर बसेका थिए। उनीहरूले जापानी भाषा सिक्ने बताएका थिए। ती श्रीमान भनिने अहिले फरार छन्। उनको आधार कार्ड भारतको सिलगढीको देखिएको प्रहरीले जानकारी दिए। श्रीमतीको हत्या गरेर तन्नाले बेरेर सुटकेसमा हालेर फालेपछि उनी भागेको हुन सक्ने अनुमान गरिएको छ। प्रहरीले घटनाको तथ्य नजिक पुगेको अनुसन्धानमा खटिएका एक प्रहरी अधिकारीले जानकारी दिए। उनीहरूले एक महिना अगाडि मात्रै कोठा भाडा लिएर बसेका थिए। मृतकको परिवार र आफन्त सम्पर्कमा आइसकेका छैनन्। जापानी भाषा सिक्ने भनेर बसेका जोडीमध्ये श्रीमतीको शव सुटकेसभित्र फेला परेको हो। त्यसको कारणबारे अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। पोस्टमार्टम रिपोर्टले पनि धेरै तथ्यहरू सार्वजनिक हुने प्रहरीको भनाइ छ। यस्तै यस्तै जानकारीको लागि सिन्धु अनलाइन मिडियालाई सब्स्क्राइब गर्नुहोला र साइटमा रहेको घन्टी दबाउन नभुल्नुहोला।